nepalisite.com न्युजमा स्वागत छ। म सचितको। आज मिति 2065 मङ्सिर 18 गते, तदनुसार डिसेम्बर 3 सन् 2008। अब सुरु गरौँ साप्ताहिक गतिविधि समेटिएको खबर nepalisite.com न्युजमा। हत्या विरुद्ध प्रदर्शन, राजधानी अस्तव्यस्त। अन्नपूर्ण पोस्ट दैनिक लेख्छ, नयाँ किनेको मोबाइल सेट चित्त नबुझेपछि गर्न घरबाट हिँडेका दुई स्कुले बालकको 12 दिनपछि शव फेला परेको छ। काठमाडौँ महानगरपालिका 13 ताहाचल निवासी 15 वर्षीय रितेश रौनियार र सोही स्थानका अर्का बालक आशिष मानन्धरको हत्या गरिएको अवस्थामा काठमाडौँको माधव स्थान गुमारी सामुदायिक वनको खोजमा दुवैको शव फेला परेको छ। हत्याको पहिचान गरी कारबाहीको माग गर्दै सडकमा उत्रिएका प्रदर्शनकारी र प्रहरी बीच ठाउँ ठाउँमा गत बिहिबार झडप पनि भएको थियो। हत्या विरुद्ध आन्दोलन नागरिक सङ्घर्ष समितिले गरेको थियो भने हत्याको खोजी भने जारी छ। वार्तामा नआए कडा कारबाही। समाचार पत्र दैनिक लेख्दछ, परराष्ट्र मन्त्री उपेन्द्र यादवले सशस्त्र सङ्घर्ष गरिरहेका समूहहरू तत्काल वार्तामा नआए सरकारले कडा कारबाही गर्ने बताउनु भएको छ। राजनीतिक विचारधारा भएका र राजनीतिक समाधान चाहने समूहलाई राज्यले राजनीतिक रूपले वार्ता गर्न र राजनीतिक विचारधारा नभएका र हिंसा मात्र मच्याउने समूहलाई कडा कारबाही बताउनु भएको छ। विश्व एड्स दिवसको अवसरमा डिसेम्बर 1 तारिकका दिन काठमाडौँका विभिन्न स्थानमा विभिन्न विद्यालयले एचआईभी एड्स र यसको रोकथामका विषयमा कार्यक्रमहरू आयोजना गरेका थिए। एचआईभी एड्सबाट आफू पनि बचौँ र अरूलाई पनि बचाउँ भन्ने नारा लेखिएका प्लेकार्डसहित विद्यार्थीहरूले नगर परिक्रमा गरेका थिए। मुम्बईमा भीषण आतंकवादी हमला, करिब 190 को मृत्यु। समाचार पत्र दैनिक लेख्छ, मुम्बईको दुईवटा होटलमा भएको आतंकवादी हमलामा करिब 190 जनाको मृत्यु र 350 भन्दा बढी घाइते भएको समाचार स्रोतले जनाएको छ। ओबराय र ताज होटलमा भएको उक्त आतंकमा मारिने 14 सैनिक, 9 विदेशी र आतंककारी रहेका छन्। परराष्ट्र मन्त्रालयका अनुसार मुम्बईमा भएको उक्त आक्रमणमा कुनै पनि नेपालीलाई कुनै क्षति नपुगेको जनाइएको छ। फुटबल म्याच सम्पन्न। गत शनिबार दशरथ रङ्गशालामा एचआईभी एड्स दिवसको अवसर पारी एचआईभी एड्स संक्रमित बालबालिकाको सहयोगार्थ विभिन्न कलाकारहरू एवं फुटबल खेलाडीहरूबीच खेल सम्पन्न भयो। इक्वल एसेस नामक संस्थाले आयोजना गरेको उक्त फुटबल खेलमा हाँस्य कलाकार दुवै दीपक राज गिरी र दिपाश्री निरौला विपक्षी खेलाडी भएर मैदानमा उत्रेका थिए र त्यस्तै गायनबाट सत्यराज आचार्य, सुगम पोखरेल र निर्णय श्रेष्ठ थिए भने खेलाडी दीपक विष्ट लगायतका अन्य खेलाडीहरू मैदानमा उत्रिएका थिए। खेलाडीलाई एआरबी सुपरस्टार र एचआईभी वारियर्स गरी दुई भागमा विभाजन गरिएको थियो। एआरबी सुपरस्टारले 0 विरुद्ध 2 गोल गरी एचआईभी वारियर्सलाई पराजित गरेको थियो। अब खबर मनोरञ्जन जगतबाट। प्रसिद्ध अभिनेता एवं निर्माता भुवन केसीको चलचित्र म तिमी बिना मरिहाल्छुले आफ्नो प्रदर्शनको गौरवमय 51 दिन पूरा गरेको अवसरमा जमल स्थित विश्व सिनेमा हलमा एक भव्य कार्यक्रमको आयोजना गर्यो। कार्यक्रममा प्रमुख अतिथि हुनुहुन्थ्यो उप प्रधानमन्त्री एवं गृहमन्त्री वामदेव गौतम भने अन्य अतिथिहरूमा हरिवंश आचार्य, शिवश्रेष्ठ, युवराज लामा, विश्व बस्नेत र अन्य हुनुहुन्थ्यो। कार्यक्रममा केही सञ्चारकर्मीलाई पनि प्रमुख अतिथिबाट मायाको चिनो सम्मान स्वरूप प्रदान गरिएको थियो, जसमध्ये सगरमाथा टिभीबाट सरोज केसी पनि सम्मानित हुनुभएको थियो।
अब जिन्दगीमा चाहिँ के हुन्छ, हामीले हिन्दी फिल्म हेर्ने, नेपाली फिल्म हेर्ने, फिल्म हेर्दा चाहिँ कस्तो लाग्छ भने अब त बुढो भएको हुनाले त्यस्तो लाग्छ भन्न भएन, तर अलिक जवान जवान भएको बेलामा त्यस्तै त्यस्तै केटी पाउन पाए भन्ने।
हस्त, आजलाई साप्ताहिक खबर nepalisite.com न्युजमा यति नै। साता फेरि साताभरिका गतिविधि लिएर उपस्थित हुने नै छौँ। यदि तपाईँहरूका सल्लाह, सुझाव वा कुनै समाचार भएमा हामीलाई यस ठेगानामा पठाउन सक्नुहुनेछ। हाम्रो ठेगाना रहेको छ nepalisite@gmail.com। नमस्कार।